दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन अब राहुले गर्दै गराउँदैछ अत्यन्त मालामाल। यहाँनिर यी पाँच राशि हुने व्यक्तित्वहरूका लागि अत्यन्त शुभ सफलता प्राप्ति हुने सङ्केत देखिएको छ। राहु ग्रह जागृत अवस्थामा रहनेछन्। यहाँनिर राहु ग्रह कुम्भ राशिमा गोचर चलिराखेको अवस्था थियो र जसमा राहु अब चाहिँ युवा अवस्थामा गोचर रहनेछ, जसको प्रभावले कैयौँ क्षेत्रमा अचानक रूपमा लाभ प्राप्ति, आकस्मिक रूपमा लाभ प्राप्ति, नसोचेका क्षेत्रहरूमा फाइदाजनक स्थितिहरू रहनेछ। यी पाँच राशि हुने व्यक्तित्वहरूका लागि कैयौँ क्षेत्रमा सफलताको गुन्जायमान रहनेवाला छ। कुन कुन राशिहरूलाई बनाउँदैछ त यो राहुले मालामाल अबको दिनमा सज्जनवृन्द? आउनुहोस् सुरुवात गरौँ। सबैभन्दा भाग्यशाली राशिहरू भित्र परेका छन् यी पाँच राशि हुने व्यक्तित्वहरूका लागि राहुले अत्यन्त कल्याण गर्नेछ, अत्यन्त मालामालको स्थितिमा बनाउनेछ। धनलाभ, आर्थिक स्थितिमा मजबुतता, फाइनेन्सियल प्रब्लमहरू हटाइदिनेछ। ऋण रोग शत्रु बाधा भएको स्थिति जुन बनिराखेको थियो यहाँहरूको जीवनमा, ऋण रोग शत्रु बाधा भएको स्थितिबाट यसले माथि उठाउनेछ सज्जनवृन्द, सन्तुलनमा राख्नेछ। पहिलो नम्बरको भाग्यशाली राशि रहेको छ अत्यन्त सबैभन्दा धेरै भाग्यशाली, जसलाई राहुले अचानक रूपमा लाभ दिँदैछ। त्यसबाट सुरु गरौँ कुम्भ राशि। हो दर्शकवृन्द, कुम्भ राशि हुने व्यक्तित्वहरूका लागि कुम्भ राशिमा नै राहुको गोचर चलिराखेको अवस्था छ, जसको प्रभावले राहु यानि स्याडो प्लानेट ग्रह, जो मायावी ग्रह, जो व्यक्तिलाई अत्यन्त मालामाल पनि बनाउँदछ यदि शुभ स्थानमा राहु छ भनेपछि कुण्डलीमा। यदि अशुभ स्थानमा राहुको गोचर चलिराखेको छ भने व्यक्तिलाई नङ्गा पनि बनाइदिन्छ, यानि हानि, कष्टकर स्थिति, बाधा, भय, ऋण, रोग, शत्रुको स्थिति पनि बनाइदिन्छ। कुम्भ राशिका व्यक्तित्वहरूका लागि अत्यन्त मालामालको स्थितिहरू, लोटरी चिट्ठा अन्य कुराहरूमा पनि शुभ रहनेछ। कुम्भ राशि जति पनि व्यक्तित्वहरू हेर्दै र सुन्दै हुनुहुन्छ देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। कुम्भ राशि हुने व्यक्तित्वहरूका लागि राहुको गोचरले अत्यन्त शुभ बनाउनेछ। यहाँहरूको इच्छा चाहना पूर्तिको समय राहुको गोचरले रहनुको साथसाथमा यहाँनिर सपना साकार हुने देखिन्छ। रोकिएका कामहरू, अधुरो कामहरू एकदमै बन्ने देखिएको छ। व्यापार व्यवसाय बिजनेसदेखि लिएर अन्य प्लेटफर्ममा यहाँहरूको शुभ रहनेछ र साथमा विशेष गरिकन इन्भेस्ट गरिएका सेक्टरहरूबाट पनि लाभ उठाउन सक्नेछन्। मनज्ञ रूपमा कुम्भ राशिका व्यक्तित्वहरूले ऋण रोग शत्रुनाशको स्थिति, बाधा भय स्थिति हटेर जानेछ। भाग्य उदय सँगसँगै राहुले अचानक रूपमा यहाँहरूको जीवनमा सकारात्मक परिवर्तन दिनेछ। गरिएको मेहनतको दोब्बर फल मिल्ने देखिएको छ। कुम्भ राशि हुने व्यक्तित्वहरूका लागि अबको दिनमा यहाँहरू नातिकन हरेस नखाएर अगाडि बढ्नुहोला। अघिल्लो पिरियडमा कैयौँ धोका, बाधा, अप्ठ्यारो स्थितिहरू यहाँहरूले झेलिराख्नु भएको छ, जहाँ शनिको अन्त्य साढे साती दशाको प्रभाव पनि जसलाई चलिराखेको छ कुम्भ राशिका व्यक्तित्वहरूका लागि। त यहाँनिर नातेर एकदमै राहुले मालामाल बनाउँदैछ। यहाँहरूको कर्म मेहनतको पूर्णतया फल दिनका लागि राहु सक्षम रहनेछ। अर्को भाग्यशाली राशि रहेको छ तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि तुला राशिको स्वामी ग्रह शुक्र यानि शुक्र ग्रह रहेको छ भिनस तुला राशिका व्यक्तित्वहरूका लागि, र जसमा राहुको गोचरले अत्यन्त मालामालको स्थिति बनाउनेछ। यहाँहरूको ठुलो फाइनल डिलहरू, पक्का गरिएका डिलहरू पनि कार्य सफलता देखिएको छ। धन भाग्यमा अचानक रूपमा परिवर्तनको स्थितिहरू देखा पर्नुको साथसाथमा व्यापार व्यवसाय बिजनेसमा एकदमै फस्टाउने देखिएको छ। लाभजनक स्थिति रहनेछ। पर्सनालिटीदेखि लिएर यहाँहरूको व्यक्तित्वदेखि लिएर यहाँहरूको मनोबलमा पनि वृद्धि उच्च रहनेछ। उन्नति प्रगतिको स्थितिहरू देखिनुको साथसाथमा अचानक रूपमा धन लाभ, लोटरी चिट्ठा अन्य कुराहरूमा शुभ, वैदेशिक यात्रादेखि लिएर अन्य कुराहरू गरिएका कर्म सिद्ध रहनाले मन एकदमै प्रफुल्ल रहनेछ। ओभर कन्फिडेन्स पावर रहन सक्छ यहाँनिर। विशेष गरी तुला राशि हुने व्यक्तित्वहरूका लागि पारिवारिक सुख शान्ति आनन्द प्राप्ति हुनुको साथमा शत्रु नाश सबैभन्दा ठुलो कुरा। यहाँनिर हजुरको गुप्त शत्रुको भय बनिराखेको थियो, शत्रुले आतङ्क मचाइराखेका थिए। शत्रुको भय, टेन्सन, तनावले गर्दाखेरि मेन्टल्ली टर्चर, काममा बाधा, ढिला सुस्तीको अवस्था खेपिराख्नुपर्ने अवस्था बनेको थियो भने तुला राशिका व्यक्तित्वहरूका लागि अत्यन्त शुभ रहनेछ। यहाँहरूको लभ लाइफदेखि लिएर रिलेसनसिपदेखि लिएर यहाँहरूको धन सम्बन्धीका कामहरू बन्न सकेका थिएन, सफलता प्राप्ति हुन सकेको थिएन भनेपछि भरपूर रूपमा राहुले मालामालको स्थिति बनाउनेछ तुला राशि हुने महानुभावहरूका लागि। अर्को भाग्यशाली राशि रहेको छ, लक्की राशि रहेको छ, जो कन्या राशि भर्गो जोडियाक साइन रहेको छ। कन्या राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि राहुले बनाउँदैछ मालामाल। यहाँहरूको शत्रुको अन्त्य हुँदैछ, शत्रु बाधा भय हटेर जाँदैछन्। शत्रु पक्ष जुन हाबी भइराखेका थिए यहाँहरूको जीवनमा, जुन पोलिटिक्स चलिराखेको थियो, राजनैतिक चलिराखेको थियो, यहाँहरूको व्यक्ति व्यक्ति बिचमा, घर परिवार बिचमा, सम्बन्धहरूमा उतार चढावका स्थितिहरू जुन आइराखेका थिए, सम्बन्धहरूमा सुधारता देखा पर्नुको साथसाथमा धन लाभको स्थिति, पैतृक सम्पत्तिको प्राप्तिको स्थिति रहनुको साथमा शत्रु नाश, इन्भेस्ट गरिएका सेक्टरहरूबाट यहाँहरूका लागि लाभ प्राप्ति हुने सङ्केत देखिएको छ। कन्या राशि डिजिटल मार्केट, अन्य सेयर मार्केट, अन्य मार्केटहरूबाट पनि यहाँहरूका लागि लाभ प्राप्ति हुने सङ्केत देखिएको छ। स्वास्थ्य हेल्थ बेटर भएर जानेछ। स्वास्थ्यमा भरपूर रूपमा यहाँहरूको सुधार भएर जानेछ र साथमा शरीरमा एक प्रकारको सकारात्मक ऊर्जा, सकारात्मक साहस, सकारात्मक ऊर्जा, सकारात्मक परिवर्तनको स्थिति रहनेछ। कन्या राशि हुने महानुभावहरूका लागि विशेष गरिकन यहाँहरूको विदेश सम्बन्धीका कामहरू रोकिएका थिए, पेन्डिङमा थिए, बन्न सकेका थिएन, अधुरो छुटेका थिए भनेपछि यहाँहरूको लागि अत्यन्त शुभ रहनेछ। कन्या राशि हुने महानुभावहरूका लागि धन लाभ या तपाईँको चाहिँ फसेको धन थियो भने उठ्ने सम्भावना पनि यो राहु ग्रहको गोचरले बनाइदिएको छ। भाग्यले साथ दिने, करियरमा निकै परिवर्तन यहाँहरूले देखा पर्नेछ सज्जन मित्र। साथमा अर्को भाग्यशाली राशि लिए मैले यहाँनिर जो रहेको छ मिथुन राशि। त मिथुन राशि हुने महानुभावहरूका लागि जुन मिथुन राशिका व्यक्तित्वहरूका लागि यहाँनिर उच्च सफलता प्राप्तिको सङ्केत देखिएको छ, जसमा मिथुन राशिका व्यक्तित्वहरूका लागि लाभ प्राप्ति हुने सङ्केत देखिएको छ। यहाँहरूको पार्टनरसिपमा गरिएका कामहरू या बिग्रिराखेका थिए या तपाईँको चाहिँ सम्बन्धहरूमा खराबको स्थिति बनिराखेको थियो भनेपछि, कन्फिडेन्स पावरमा कमजोरको स्थिति बनिराखेको थियो भनेपछि सम्बन्धमा सुधार, भाग्यले साथ दिने समय बन्नेछ। विशेष गरिकन मिथुन राशि हुने महानुभावहरूका लागि पार्टनरसिपमा गरिएका कार्यहरू बन्नेछन्, रोकिएका कर्महरू सफलता प्राप्ति रहनुको साथमा धन प्राप्तिको शुभ संयोग पनि यहाँनिर मिथुन राशिका व्यक्तित्वहरूका लागि यो राहु ग्रह आफैमा स्याडो प्लानेट ग्रह रहेको छ सज्जन, जसले व्यक्तिलाई दिन थालेका खण्डमा अत्यन्त लाभ बनाइदिन्छ र यदि अशुभ स्थितिमा छ, शुभ स्थितिमा राहु छैन भनेपछि व्यक्तिलाई हानि नोक्सानी, चोटपटकदेखि लिएर इत्यादि धनहानिका स्थितिहरू, खर्चको स्थितिहरू, डामाडोलको स्थिति पनि यही राहुले पनि बनाइदिन्छ। त सावधान रहनुहोला, कुण्डलीमा के कस्तो अवस्था चलिराखेको छ त्यसले महत्त्वपूर्ण भूमिका खेल्दछ सज्जनमित्र। र जसमा धन प्राप्तिदेखि लिएर कैयौँ मिथुन राशिका व्यक्तित्वहरूको मनोकांक्षा पूर्तिको समय पनि यही राहु ग्रहको प्रभावले यहाँहरूको कर्म मेहनतमा रङ भर्ने काम गर्नेछ र साथमा व्यापार व्यवसाय बिजनेसमा अत्यन्त लाभ प्राप्ति हुनुको साथसाथमा सफलता, यहाँहरूको कार्यक्षेत्रमा अत्यन्त सफलता प्रगतिको स्थिति देखा पर्नुको साथसाथमा कार्य सफलताको शुभ संयोग पनि यो राहु ग्रहको प्रभावले विशेष गरिकन मिथुन राशिका व्यक्तित्वहरूका लागि बनिराखेको अवस्था रहेको छ। भाग्यमा नवीन अवसरहरू प्राप्ति हुने, लोटरी, चिट्ठा, लटरी या सट्टाबाजीका कामहरूबाट पनि यहाँहरूका लागि लाभ प्राप्ति रहने देखिन्छ। राजनैतिक क्षेत्र, कूटनैतिक क्षेत्रमा यहाँहरूको एकाएक परिवर्तनको स्थिति देखा पर्नुको साथसाथमा कैयौँ मिथुन राशिका व्यक्तित्वहरूका लागि नयाँ अफर अपर्च्युनिटीको प्राप्तिको सङ्केत पनि देखिएको छ। यहाँहरूको शुभ रहने देखिएको छ। यो राहुले एकाएक भाग्यमा परिवर्तन गरिदिँदैछ। उसो त 12वटा राशि हुने व्यक्तित्वका लागि यहाँनिर प्रभाव पार्नेछ। शुभ अशुभ प्रभाव यो राहु ग्रहको गोचरले पार्ने गर्दछ सज्जनवृन्द। तर यहाँनिर मिथुन राशिका व्यक्तित्वका लागि सबैभन्दा राम्रो पक्ष भनेको धनलाभको स्थिति बनाइदिनेछ। यहाँहरूका रोकिएका अधुरा कार्यहरू परिपूर्ण रहनुको साथमा भाग्यले पूर्णतया साथ दिने समय बनेको छ। मिथुन राशि हुने व्यक्तित्वहरूका लागि परिवारमा सुख शान्ति आनन्दताको वृद्धि रहनुको साथसाथमा कैयौँ क्षेत्रमा नवीन अवसरहरूको प्राप्ति पनि यहाँनिर मिथुन राशिका व्यक्तित्वहरूका लागि बनेको अवस्था रहेको छ। र साथमा फसेको धन प्राप्तिको शुभ संयोग पनि यहाँहरूका लागि रहनेछ। यदि कसैले धन खाइदिएको थियो, डुबाइदिएको थियो या गुमनाम अवस्थामा व्यक्ति थियो भने पनि यहाँहरूको भाग्य भनिन्छ नि, भाग्यमानीको भूतै कुमारो, त त्यो अवस्था सिर्जना यहाँनिर राहुले गराइदिँदैछ। मिथुन राशिका व्यक्तित्वका लागि मालामाल रातारात भाग्य चम्किने अवस्था रहनेछ यहाँहरू मिथुन राशि हुने व्यक्तित्वहरूका लागि। अर्को भाग्यशाली राशि रहेको छ अत्यन्त वृष राशि। त यहाँनिर राशिको स्वामी शुक्र ग्रह रहेको छ वृष राशिका व्यक्तित्वहरूको। त यहाँनिर वृष राशिका व्यक्तित्वहरूको इच्छा पूर्तिको समय रहनेछ। यहाँहरूका लागि कैयौँ नसोचेको क्षेत्रमा सफलता प्राप्ति रहनुको साथमा धन लाभ, भाग्यमा वृद्धि, व्यापार व्यवसाय बिजनेस फस्टाउने देखिएको छ। यहाँहरूको इन्भेस्टमा गरिएको लगानी, विगतमा गरिएको त्यस्तो लगानीबाट पनि यहाँहरूका लागि लाभ प्राप्तिको सङ्केत देखिएको छ। सफलता, धनलाभ, आर्थिक स्थितिमा मजबुतता देखिनुको साथसाथमा प्रमोसनको अवसरहरू पनि यहाँहरूलाई जुट्ने देखिएको छ। र साथमा कुनै पनि क्षेत्रमा अचानक रूपमा परिवर्तन रहनु, परिवारमा या धनका क्षेत्रमा या आर्थिक स्थितिमा यहाँहरूको जीवनमा अचानक रूपमा फट्को मार्ने देखिएको छ, विशेष गरिकन वृष राशिका व्यक्तित्वहरूका लागि। यो राहुले मालामाल मात्रै होइन, व्यक्तिको जीवनमा सुख शान्ति आनन्दताको कृपा विशेष रूपमा गराउने कार्य पनि गर्दछ सज्जनवृन्द। त राहु ग्रह जो स्याडो प्लानेट ग्रह, मायावी ग्रहको कृपा विशेष वृष राशिका व्यक्तित्वहरूका जीवनमा धन लाभ, भाग्य चिट्ठा, लक्की चिट्ठा, लोटरीदेखि लिएर अन्य कुराहरूमा शुभ सफलता, नयाँ क्षेत्रमा जब जागिर, प्रमोसनको स्थितिहरू रहने देखिएको छ। यहाँहरूको गरिएको मेहनत, कर्मको फल यहाँनिर राहुले दिँदैछ। यहाँहरूको शुभ कर्मको फल राहुले पूर्णतया यहाँनिर दिनेछ सज्जनवृन्द। गरिएका कर्म शुभ रहनुको साथसाथमा कैयौँ क्षेत्रमा नवीन ऊर्जाका साथमा काम गर्ने शुभ अफरहरू, शुभ अपर्च्युनिटीहरू यहाँहरूका लागि देखा पर्ने देखिन्छ विशेष वृष राशि हुने महानुभावहरूका लागि। जय रहोस्, शुभ रहोस्। कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला यहाँहरूले। र साथमा राहु ग्रहको महामन्त्र मैले यहाँनिर बताउँदैछु। यी राशि हुने व्यक्तित्वहरूलाई या कुनै पनि राशि भएका व्यक्तित्वहरू यहाँहरूले यदि कुण्डलीमा राहु खराब स्थितिमा चलिराखेको छ भने हानि नोक्सानी पनि पुर्याइदिन्छ सज्जनवृन्द। अब व्यक्तिका राहुले अचानक रूपमा लस गराउनु, हेर्नुहोस् है, राहु जसको खराब छ ती व्यक्तित्वहरूलाई के के हुने गर्दछ त म त्यो पनि बताइदिनेछु यही कार्यक्रममा। यदि हजुरको राहु खराब स्थितिमा चलिराखेको छ भने जसलाई शुभ गराउने कोसिस गर्नुहोला। यदि व्यक्तिको कुण्डलीमा राहु ग्रह कमजोर या खराब स्थितिमा भएका खण्डमा व्यक्तिको जीवनमा विशेष प्रभाव पार्ने गर्दछ। हजुरहरूको जीवनमा पनि यस्ता घटना परिघटना भएका छन् भनेपछि राहु ग्रह कमजोर या खराब स्थितिमा भएको हुन सक्छ, सावधान रहनुहोला। अनावश्यक रूपमा मनमा डर, चिन्ता भएको बास रहनु, भ्रम रहनु, कोही व्यक्तिप्रति या व्यक्तिको कामप्रति या आफ्नै कामप्रति भ्रम या आर्ग्युमेन्टका स्थितिहरू सिर्जना भइदिनु या इल्युजन तपाईँको चाहिँ त्यहाँनिर प्रकट भइदिनु, अस्थिरता बढ्नु, त्यस्तो प्रकारको स्थिति रहनुको साथमा नयाँ या नसा, कुनै पनि त्यस्तो प्रकारको नसामा झन्झन झन्झन झन् डुब्दै जानु है, कुनै पनि धुम्रपान, मद्यपान या तपाईँको चाहिँ कुनै पनि ड्रिङ्क्स या त्यस्तोमा तपाईँको चाहिँ डुब्दै जानु है, त्यो प्रकारको स्थिति झन् बढ्ने क्रम जारी रहन्छ राहु खराब भएका खण्डमा व्यक्तिको कुण्डलीमा है। र साथमा त्यस्ता व्यक्तित्वहरूसँग सङ्गत हुनु जस हानि नोक्सानी उठाउनु पर्ने स्थिति बनिदिन सक्छ। र साथमा अत्याधिक रूपमा या त धेरै नै मोहमा फस्नु, कुनै पनि व्यक्तिप्रति होस् या कुनै पनि त्यस्तो उसमा होस्, राहु खराब भएका खण्डमा त्यस्तो प्रकारको स्थितिहरू बन्ने गर्दछ। र साथमा कल्पनाशील व्यक्ति, कल्पनाशील, वास्तविक कल्पनाशील हो कि के हो व्यक्तिलाई बुझ्नै रहस्यमय बनिदिन्छ व्यक्ति पनि है। या धोका पाउनु, कुनै पनि व्यक्तित्वहरूबाट धेरै मात्रामा धोका, इल्युजन, झैझगडाको स्थिति बनिरहनु, राहु खराब यदि छ भनेपछि त्यस्तो प्रकारको स्थिति व्यक्तिको जीवनमा बन्ने गर्दछ। स्वास्थ्यमा छाला सम्बन्धी रोग या तपाईँको चाहिँ एलर्जीको समस्या या विषादी को असर छिट्टो पर्ने शरीरमा या तपाईँको पेट आन्द्राको समस्याहरू धेरै रहने त्यस्तो प्रकारको पनि रहने गर्दछ। मानसिक रूपमा तनाव, टेन्सन, डिप्रेसन या अनेकौं प्रकारको निद्रा नलाग्ने समस्या या टाउको भारी भए जस्तो महसुस रहने, टाउकोमा एकदमै भारी केहीले थिचे जस्तो महसुस बनिरहने र साथमा त्यस्तो प्रकारको स्थिति यदि हजुरहरूलाई बनिराखेको छ भने पक्कै पनि कुण्डलीमा राहु खराब रहन सक्छ। र साथमा पारिवारिक रूपमा कलह, झैझगडा बनिरहनु, पति पत्नी बिचमा या पार्टनरसिपमा विवादको स्थितिहरू सिर्जना भइरहनु र साथमा धोका, विश्वासघात, आफूले विश्वास गरेका व्यक्तिले पनि विश्वासघात गर्नु र साथमा गोप्य सम्बन्धहरूको कारणले अपमानित हुनु, त्यो प्रकारको स्थितिहरू बनिदिन्छ। पारिवारिक सुख शान्तिमा बाधा अडचनहरू आइदिनु, यो पनि राहु खराब भएका खण्डमा त्यस्तो परिस्थितिहरू निम्ताइदिने गर्दछ। अप्रत्याशित रूपमा घाटा बेहोर्नु, व्यापार व्यवसाय बिजनेसमा एक्कासी सोचेकै थिएन तर घाटा भइदियो, नोक्सान भइदियो, डुब्दियो, चुर्लुम्म डुब्दियो, त्यो प्रकारको स्थिति पनि बन्ने गर्दछ यदि कुण्डलीमा राहु ग्रह खराब भएका खण्डमा। र धोका प्राप्ति भइरहनु, ठगी नोक्सानी गर्ने व्यक्तित्वहरू एकदमै ज्यादा हुनु, यदि राहु खराब भएका खण्डमा त्यस्तो प्रकारको स्थिति बन्ने गर्दछ। गलत साथी सङ्गत या गलत निर्णयका कारणले सम्पत्ति धनहानिको स्थिति बनिदिनु, काममा अस्थिरता, बारम्बार नोकरीमा परिवर्तनको स्थितिहरू आइरहनु, झट्का लागिरहनु, त्यो प्रकारको स्थिति बन्ने गर्दछ यदि कुण्डलीमा राहु खराब भएका खण्डमा। कानुनी झमेलामा पर्ने समस्याहरू आइरहनु, कानुनकी झमेलामा बार बार तन्किरहनु, आइरहनु है, झुट्टा आरोप लाग्नु, अनेकौं प्रकारको समस्या सिर्जना भइरहनु र अनैतिक काममा फस्नु, सामाजिक रूपमा तपाईँको चाहिँ एकाएक बदलावको स्थिति या बदनामीको स्थिति सिर्जना रहनु या बदनामी सहनुपर्ने अवस्थाहरू बन्दिन सक्छ राहु खराब भएका खण्डमा। गलत व्यक्तिसँग सम्पर्क हुँदा आफू पनि अपमानित हुने, ऊ त स्वयं अपमानित छ तर आफू पनि अपमानित हुनुपर्ने अवस्था, त्यो प्रकारको स्थिति यदि कुण्डलीमा राहु खराब जसको छ ती व्यक्तित्वहरूलाई यस्ता प्रकारका साना ठुला स्थितिहरू बनिरहन्छ जीवनमा सज्जनवृन्द। र यहाँहरूले ध्यान पूजा आर्थिक रूपमा यहाँहरूको सङ्कट जुन आइराखेको छ त्यो सङ्कटलाई हटाउनको लागि, राहुलाई शान्ति तुल्याउनका लागि धार्मिक आस्थामा वृद्धि गर्नुपर्ने हुन्छ। भगवानको पूजा पाठ जप ध्यान गरेका खण्डमा अत्यन्त शुभ हुने गर्दछ। र साथमा विशेष गरिकन शुभ रहोस्, मङ्गलमय रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस्। यहाँहरूको कुण्डली हेर्नु छ या ग्रह दशा हेर्नु छ या तपाईँको चाहिँ कुनै पनि ग्रह गोचरको स्थितिले काम बिग्रिराखेको अवस्था रहेको छ, यहाँहरूको दशा महादशा अन्तर्दशाको प्रभाव बनिराखेको छ भनेपछि यहाँहरूले शान्ति विधि विधान उपायका लागि पनि सम्झिन सक्नुहुन्छ। 9846647395 वाट्सएपमा कल गर्न सक्नुहुन्छ।